आजको यो कार्यक्रम चाहिँ हामीले पिपल्स फोरम खोलेर, पहिल्यै थियो पिपल्स फोरम खोलेर यो छैटौँ अनुसूचीको विषयमा धेरै कुरा गर्दै ल्यायौँ, पब्लिकमा पनि कुरा गर्दै ल्यायौँ। तर अब त्यो पिपल्स फोरम चाहिँ एउटा एनजिओ जस्तो भएकोले गर्दाखेरि, एउटा पोलिटिकल लेभलमा नभएकोले गर्दाखेरि पब्लिकको डिमान्ड के हुँदैछ भने सिक्स सेड्युलको कुरा त ठिक छ, तर एउटा पोलिटिकल प्लेटफर्म हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि हामीले यो सिक्स सेड्युलको विषय जिएनएलएफ को नेता सुभाष घिसिङज्यूले छोडिराख्नुभयो, त्यसलाई अघि बढाउनुको लागि हामीले एउटा पोलिटिकल पार्टी चाँडै खोल्दैछौँ। यो पिपल्स फोरमलाई विघटन गरेर एउटा नयाँ पोलिटिकल पार्टी गठन गर्दैछौँ। यो सिक्स सेड्युल लिएर हामी अघि बढ्छौँ, अरू हाम्रो केही छैन।
यो कहिलेसम्म यो पार्टी
खोलिन्छ चाँडै,
तपाईँले के नाम पनि सोच्नुभएको छ?
नाम अहिले डिक्लेयर नगर्ने, तर पक्का पोलिटिकल पार्टी खोलिन्छ।
केही दिन पश्चात दार्जिलिङमा इन्टरलोक्युटरको एउटा भ्रमण रहेको छ, त्यो तपाईँहरूले पनि एउटा तोकिएको छ।
त्यो इन्टरलोकेटर अफिसियल हो क्या त? कसलाई चिठी आयो? यहाँ कसैलाई चिठी आयो? यो सत्ताधारी पार्टीलाई चिठी आयो इन्टरलोकेटर आउँदैछ भने न आएको छैन। त्यो पोलिटिकल स्ट्यान्डमा
तपाईँहरूको के भेट्ने के त्यो
नभेट्ने। त्यो इन्टरलोकेटर भन्ने के को लागि आएको पहिला कुरा, अनि उसले को कोसँग भेटेर के माथि डिस्कसन गर्छ? केन्द्र सरकारले पठाएको होइन त, कि कसले पठाएको इन्टरलोकेटर? केन्द्र सरकारले। केन्द्र सरकारलाई गोर्खाको के असुविधा छ थाहा छैन? इन्टरलोकेटर भनेको त मैले जानेको त कुनै पनि एउटा विषयवस्तु अड्केको, पोलिटिकल पार्टी भनौँ या केही विषयवस्तु अड्केकोलाई समाधान गर्नुको लागि पठाउँछ। बिचौलिया भन्छ नि, भत्खौरे भन्छ नि, भत्खौरे जस्तो भत्खौरे। अन्त के को लागि आएको? उसले को कोलाई भेट्यो, को कोलाई भेट्ने, के को लागि भेट्ने?
छैटौँ अनुसूचीको मुद्दा पनि दिल्लीमा अड्किरहेको छ नि, कतै छैटौँ अनुसूचीको निम्ति नै आएको त होइन।
होइन, छैटौँ अनुसूची दिने हो भने त उहिले दिन्थ्यो नि त। अब घिटघिटो छ, त्यो घिटघिटो हामी पानी खुवाएर जगाउँछौँ कि भन्ने एउटा आशा लिएर हामी बढेको छौँ। अब हेरौँ कस्तो के हुन्छ, पब्लिकले कतिको सहायता दिन्छ। नभए यतिकै बस्ने हो भने त त्यही पब्लिकसँग मिसेर हामी पनि बस्नु पऱ्यो, सहायता दिनु पऱ्यो नि त पब्लिकले। कहिले कहिलेसम्म मासु भात र रक्सी खाएर भोट हाल्ने हो, त्यो त भएन नि त। हाम्रो पनि त एउटा केही त हुनु पऱ्यो नि त। सिक्स सेड्युल भएको भए हाम्रो माटो बाँच्थ्यो, माटो बाँच्थ्यो नि त। केही नभए पनि हामीले त गोर्खाल्यान्डमा आएको, माटै मागेको हो, हाम्रो माटो त बाँच्थ्यो। त्यो कुरा मैले धेरै ठाउँ भनिसकेँ होइन। के अरे जेनरल कास्ट, ट्राइबललाई मात्रै हो। बिटिसीमा गएर, बिटिआर त बिटिआरमा गएर कुनै पनि बाउको छोराले एउटा छेत्रीको नन ट्राइबलको जमिन किनेर देखाउनु न, माग्दैन हामी सिक्स सेड्युल माग्दैन। त्यसो भने त बराबर भएन। त्यो बिटिआरमा बस्ने जस्तो हाम्रो सिक्स सेड्युल भयो भने हाम्रो के नाम हुन्छ, दार्जिलिङ गोर्खाली काउन्सिल हुन्छ, त्यहाँ बस्ने त सबैले त्यो सहुलियत त दियो नि त, दिन्छ। लेजिस्लेटिभ पावर भएको हुन्छ सिक्स सेड्युल। लेजिस्लेटिभ पावर भएकोले गर्दा हाउसले पास गर्नु, पास त्यो सरकारले पास गर कि नगर, त्यो कुरा त नबुझ्नेलाई चाहिँ हामी कसरी बुद्धिजीवी भन्ने? कोही कोही एकदम हाम्रो समाजको बुद्धिजीवीहरूले भन्यो त्यति बेला सुभाष घिसिङले ल्याएको सिक्स सेड्युल चाहिँ नराम्रो छ। अब बिचरा पब्लिकले के हुन्छ, लेम्यानले, ऊ त सबभन्दा जान्ने मान्छे। अन्त सेड्युल चाहिँ कतिवटा छ भारतको संविधानमा, कि अर्को पनि छ सिक्स सेड्युल? त्यो त भएन नि। र आरएसए राजनीति हामी गर्दैछौँ, सपोर्ट गर्छौँ, सपोर्ट गर हामीलाई, हामी गर्दैछौँ, गर्छौँ, जतिसम्म तागतले भ्याउँछ गर्छ, अब भ्याएन भने त के गर्ने हो?
तपाईँहरूले नयाँ राजनीतिक दलको गठन गरेपछि मुख्य मेन मुद्दा नै तपाईँहरूको यो सिक्स सेड्युलको मुद्दा लिएर चाहिँ तपाईँहरू जनता समक्ष कसरी जानुहुन्छ?
सिक्स सेड्युल बस। अब त्यो गएको बेलामा चाल पाइहाल्छ नि, अहिले नि त भन्नु भएन त सबै।
जिटिआरलाई कस्तो हेर्नुहुन्छ? कुरा उठिरहेको छ नि जिटिआर।
जिटिआर भनेको त्यो खै आधा कितीहरूले भन्छ नि, त्यो त्यति सजिलो कुरा होइन।
केही दिन पश्चात अल पार्टी मिटिङ पनि बोलाएको छ गोर्खा जनमुक्ति मोर्चाले।
कहाँ ए ल ल, हामी नजाने, हामी एकै मुक्ति मोर्चामा यति नै हो।
यो
हामी पार्टी गठन गरेपछि हामी नजाने, मेरो विचारमा चाहिँ हामी ठ्याक्कै नजाने, हामी गर्छौँ, उनीहरू सपोर्ट गरौँ।
जिटिआर भन्छ, बिटिआर भन्छ। अब इलेक्सन आयो, इलेक्सन पैसा थाप्छ होला, सक्यो त। काहीँ पहिला पनि त्यही हो। अहिले राजु विष्ट पेटर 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 बोल्दैछ, एसआइआरको विषय के केमा पनि बोल्दैछ। हाम्रो मेन कुरा चाहिँ के हो भने 1931मा पहाडमा बस्ने सबै जाति, गोर्खा जाति, म्याक्सिमम् गोर्खा जाति थियो। 1931मा अङ्ग्रेजले हामीलाई चाहिँ हिल ट्राइब भनेर परिभाषित गरिराखेको हो। अङ्ग्रेज त आतङ्कवादी थिएन होला। 1947देखि यता आएर चाहिँ कसरी हामी के अरे नन ट्राइब भयौँ कसरी? त्यो प्रश्न छ हाम्रो एउटा यो सरकारलाई। अब लाटा कुरामा भन्नु हो भने 47 साल अगाडि के अरे इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि हामी 31सम्ममा गाई थियौँ। अहिले के इन्डिपेन्डेन्ट भएपछि गधा हुन्छ त्यस्तो? त्यो त हुनै नसक्ने कुरा हो नि त। र हाम्रो 31को जुन चाहिँ स्ट्याटस छ हिलको फर्काइदियो, सिक्स सेड्युल आफै भइहाल्छ। अनि त्यतिको माया गोर्खालाई गर्ने गभर्मेन्ट अफ इन्डियाले हो भने के को इन्टरलोकुटर पठाउनु पर्छ? त्यो 31को गोर्खाहरूको चाहिँ जस्ताको तस्तै राखिदिउँ भनेर पार्लियामेन्ट पास गर्नु सक्यो त होइन? त्यो कसैले अब्जेक्सन पनि गर्ने थिएन होला। अन्त के को इन्टरलोकुटर पठाइरहेको यहाँ के भएको छ? यो त केही पनि त भएको छैन, लथालिङ्गै भएको छ। को त्यो इन्टरलोकुटर त सबैसँग भेट्यो भने त्यो मान्छे त जाँदा त आधा बेस्टो भएर जान्छ नि त हौ दिल्ली त, हो कि होइन? एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्को के चाहिँ मुद्दा अल्झिएको छ यहाँ? केही पनि छैन। गोर्खाले दिने होइन, उनीहरूले दिने भएदेखि त दिइसक्थ्यो। अन्त मैले कता कता सुनेको, भेटेको त होइन, गोर्खाल्यान्ड त दिनु सक्दैन, अरू केही लिनु भनेर भनेको छ भने के लिनु त्यो पनि थाहा छ कि यिनीहरूलाई? त्यसै कारण जिटिआर भने चाहिँ अब कस्तो हुन्छ त्यो?
कि त जिटिआर लिनु भनेर
त्यो जिटिए जस्तै त होला। विमल गुरुङ बिचरा, उसलाई केही पनि थाहा छैन, उसले अर्कालाई भनेको त हो। एकपल्ट बाहिर हेरेको हेरेन त्यो ड्राफ्ट त्यो पहिला सम्झौता हुनुभन्दा डेकयार्डहरू पनि आयो, डकयार्डहरू पनि आएको थियो, कहाँबाट पानी जहाज चलाउँछ, त्यसमा पनि सही गर्छ। उसलाई त जे भन्छ त्यही हुन्छ। हामी चाहिँ सिक्स सेड्युलमा अड्यौँ। अब त्यो के अरे अब अल पार्टी मिटिङ बोलाउँछ भन्यो भने त हाम्रो पार्टी पनि गठन भएको हुँदैन। पार्टी गठन भएर त्यहाँदेखि त्यो अल पार्टी मिटिङमा नजाने हो मेरो विचारमा त, म चाहिँ नजाने।
तपाईँले चाहिँ इलेक्सन अघि नै पार्टी
इलेक्सन अगाडि इलेक्सन उठ्नुलाई भोटको पैसा थाम्नुलाई होइन नि, अब जोजन भन्छ नि, जोजन त्यस्तो परेको
पोलिटिकल पार्टीले त इलेक्सन त लड्नै पऱ्यो।
पछाडि देखा जालो त्यो कुरा पछाडि। अब उठ्ने बित्तिकै
यदि तपाईँले इलेक्सन लडिहाल्नु भने मुद्दा चाहिँ सिक्स सेड्युल लिएर जानु,
हामी त के अन्त जन्मेकै सिक्स सेड्युलमा। अब तर अहिले चाहिँ लडिहाल्ने अब त्यो सल्लाह पनि भएको छैन, पार्टी त खोलेको छैन,
सिक्स सेड्युल बाहेक होइन झट्टै होला नि त, छिटै गर्नुहुन्छ होला नि बिफोर इलेक्सनै होला नि।
छिटै पार्टी खोल्ने, पार्टी खोलेर भोट लडिहाल्ने भन्ने कुरा पनि छैन। किन लडिहाल्नु भोट? तर इलेक्सन पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा भोट त लड्नुपर्छ, तर अहिले त्यो कुरा भएको छैन। पहिला हामी यो हाम्रो गाडी अगाडि बढाउँ न,
त्यो त म्यान्डेट र ग्रासरुटको लागि कति काम गर्नु?
काम गरेर त यो यति थालेको, अब त्यो कतिको खान्छ इस्यु हेरौँ, खानुपर्ने सबै जनताले लु गर्नुपर्छ भनेर त हामी पनि अगाडि बढेको। हाम्रो भाइ साथीहरू उहाँकै लिडरसिपमा अहिले हामीले गर्दैछौँ। साथीहरू दुगेरेको दुगेरेको छ, मान्छेको रेस्पोन्स राम्रो छ। हामी ढाँट्ने पार्टी चाहिँ होइन।
सुन्नुहोस् न, दिल्लीमा 13 बिल खारेज नभएर ल्याप्स भएको छ है, यसलाई फेरि रिइन्ट्रोड्युस गर्नुको लागि तपाईँहरूको कस्तो प्लान छ? यो
अहिले त्यो पहिला जनताले खानु पऱ्यो नि त कुरा। भानु लामा र मैले यहाँ के अरे भीम सुब्बा दाजुले यहाँ भाइले गरेर त भएन, जनताले पनि कुरा खानु पऱ्यो। अनि 1931को सेन्ससको आधारमा हामी केस गर्ने टेक्निकल ग्राउन्ड पनि छ, टेक्निकल ग्राउन्ड पनि छ हाम्रो थुप्रो ग्राउन्ड छ, त्यसमा हामी केस लड्न सक्छौँ। चित हुन्छ कि पट हुन्छ भोलि पर्सि देखा जाला। राजनीतिमा त कि चित हुनु पऱ्यो कि पट हुनु पऱ्यो नि त। सरकारले हामीले भनेको मानेन भने चन्दा उठाएर भए पनि केस गर्नुलाई नि सरकारले पनि त्यति सजिलो उयो हुँदैन, अर्कालाई डिप्राइभ गर्नु हुँदैन त्यसरी। नेता हो भने त यो दिल्लीमा नेता बसेको भने त हामीले न्याय दिन्थ्यो नि त हौ। यो पाखा बारी त फाँडेर बस्ने त हामी त हो। हाम्रो दाजुभाइ हाम्रो के अरे पिता पुर्खाले फाँडेर यत्रो यिनीहरूलाई अन्याय भयो भन्ने छैन भाइ।
यो कुनै नेताको पनि छैन। ठक्कर कमिसनमा हामीले मार खाएको छौँ, पार्सियली एक्सक्लुडेड एरिया थियो सायद त्यति बेला 47 48 यतै कता हो, 46 47 कतातिर ठक्कर कमिसन आउँदा चाहिँ एबी ठक्कर चाहिँ आएन यहाँ। पिसी बोस आएर यिनीहरूलाई केही पर्दैन हामीसँग बस्छ भन्नुभयो। पिसी बोस प्रफुल्ल चन्द्र बोस हो जस्तो लाग्छ मलाई, मुखर्जी हो कि बोस हो, आएर ठक्कर त आएन, ठक्कर बहानाको देखायो उहाँ के के गर्यो आएन। अन्त उहाँहरूले यिनीहरूलाई केही चल्दैन, यिनीहरू हामीसँग बस्छ भन्दा हाम्रो स्टाटसहरू जम्मै खोसियो, झन् साह्रो थिचियो। हामीले त्यही फर्काइ मागेको त हो, अरू नयाँ त केही मागेको छैन हामीले सरकारलाई। तिमीले दिनु पनि पर्दैन, हाम्रो पुरानै फर्काइदियो नि भइगयो।
तर विगतको समयमा ठक्कर कमिसनलाई जसरी एसी मुखर्जी, तपाईँले पिसी बोस के को के भन्नु, तिनीहरूलाई गाली नगरेर विगतको समयमा सुभाष घिसिङलाई नै गाली गऱ्यो नि दार्जिलिङको जनताले, यसले बिगारेको भनेर
पिसी बोस हो कसले, लाटाले त बाउलाई त भन्छ त, बाउलाई जिस्काउँछ, लाटा आधा बेसरो त बाउलाई जिस्काउँछ नि त होइन। अन्त राम्रो मान्छेले हो भने त गल्ती भएको छ बाउ यहाँ भन्छ, अन्त लाटा आधा बेस्रोहरूले त बाउलाई त जिस्काउँछ, अरूको जग्गै पाउँदैन। नभएदेखि यहाँ गल्ती भयो यसो गरौँ भन्थ्यो नि त। बुद्धिजीवी चाहिँ यहाँ थियो भने, सोकल्ड इन्टेलेक्चुअल यहाँ थियो भने सुभाष घिसिङलाई यहाँ गल्ती भएछ हुन त सुन्दैन थियो सुभाष घिसिङले कसै कुरा, तर गल्ती पनि गरेको छैन कति हामीले देख्दा कतिवटा त गल्ती हुन्छ नि काम गर्दैछ सानोतिनो, अन्त गल्ती त्यो त छोडिदिउँ न भाइ, घेवा समेत खाएको छौ। अब अहिले जिउँदो मान्छेको घेवा समेत खाने चाहिँ कतिको बुद्धिमान भयो लु भन्नु त।
हिन्दू मान्छेले।
अन्त यिनीहरूसँग हामीले किन मिसिन जानु? हामी बुद्धिमान भनेको होइन, हामी पनि लट्ठै हो, हामी पनि लट्ठै नै हो। एउटै कुरा मात्रै जानेको 31को जनगणना चाहिँ तिमीहरूले किन खारिज गर्यो भन्ने कुरा मात्रै हो नि, त्यसले सबै आइहाल्छ नि। 31को जनगणनामा चाहिँ किन हामीलाई चाहिँ तिमीहरूले भिक्टिमाइज गर्यौ केन्द्र सरकार, तिमीले बङ्गाललाई पनि दोष दिन्न म, केन्द्र सरकारले चाहिँ किन हामीलाई भिक्टिमाइज गर्यो?
त्यस समय त कङ्ग्रेसी सरकार थियो।
जोसुकै होस् न, सरकार त थियो, भारत सरकार थियो नि त, कङ्ग्रेसको होस् कि कम्युनिस्टको होस् कि भारत सरकार थियो। भारत सरकारले चाहिँ हामीले किन गर्यो? र कङ्ग्रेसले गरेको बहुत गाली गर्छ त योहरूले, बीजेपीको नेताहरूले कङ्ग्रेसले 70 वर्ष राज गर्यो केही गर्यो, तिमी गर त्यही एउटा कङ्ग्रेसले गरेको गल्तीको यो तिमीले एउटा सुधार गरिदेऊ त। त्यो चाहिँ म केन्द्र सरकारलाई भन्न चाहन्छु क्या, अरू केही पनि छैन हाम्रो। त्यही हो, हामी सिक्स सेड्युलमै अघि बढ्ने। अब अरू साथीहरूले गर्दैछ भने उहाँहरूलाई म अब्जेक्सन ठ्याक्कै नगर्ने। हामी
एउटा सेक्सन चाहिँ सिक्किम विलयपट्टि पनि गइरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
सिक्किम विलय हुँदैन हो भाइ, 1950तिर कता सन्धिमै सकिदिएको छ होइन, त्यति बेला इन्डियासँग एउटा सिक्किमको सन्धि भएकोमै सकेको जस्तो लाग्यो मलाई त, त्यसमै सकिदिएको छ। त्यो सिक्किम विलय सिलय होइन, हाम्रै जग्गा छ त के को विलय हो, यही जग्गालाई गरौँ न कता सिक्किम विलयमा जाइबस्नु। आफ्नो बारी हुँदाहुँदै कहाँ अदिया खोज्नु, गोरु हल गोरु लिएर अदिया खोज्नु जानु, आफ्नो बारी छ त त्यही जोतौँ न सबै मिलेर होइन। यो त हामीले बनाएको हो नि त, हुन त सिक्किम पनि हाम्रै पुर्खाहरूले बनाएको हो, तर उहाँको अलग्गै स्ट्याटस छ, उनीहरूले त राज्य पायो, अब हाम्रो त केही पनि छैन, लङ्गोटी मात्रै छ हाम्रो। अब यही बारी खनौँ न अन्त उगाउँ न हामीले अन्नबाली, कता अर्काकोतिर जाइबस्ने नजाउँ।
सिक्स सेड्युलले नै बारी।
सिक्स सेड्युलले खन्ने हामी, त्यसले त जोगाउँछ यो पहाड। सिक्स सेड्युल बाहेक कुनै विकल्प छ भने कुनै इन्टेलेक्चुअलले डिस्कस गर्नु हामीसँग आओस्। यहाँको माटो चाहिँ सिक्स सेड्युल बाहेक केले जोगाउँछ भने हामीसँग छ त्यसको जवाब। सिक्स सेड्युल बाहेक कसले पनि हाम्रो माटो जोगाउँदैन, हामीले खोजेको माटै हो। हुन त माटो त बेचिसक्नु आँट्यो हाम्रैहरूले। र झट्टै गरेर चाहिँ यो जनताले पनि यसमा यो हुनुपर्छ, कन्सियस हुनुपर्छ। माटो बिनाको केही पनि त हुँदैन, अन्न पनि हुँदैन, बाली पनि हुँदैन, मान्छे पनि हुँदैन, होइन र, केही पनि त हुँदैन। र यो बचाउनुको लागि चाहिँ हामीले अब बाँच्छ कि भन्ने एउटा आशा लिएर चाहिँ हामीले एउटा पोलिटिकल पार्टी खोल्दैछौँ चाँडै नै। दह्रो पोलिटिकल पार्टी हाम्रो लागि चाहिँ, अब जनताको लागि त कस्तो हुन्छ, हाम्रो लागि चाहिँ दह्रो पोलिटिकल पार्टी खोज्छ। हाम्रो एउटा अरू अल्टरनेटिभ मुद्दै छैन सिक्स सेड्युल। सिक्स सेड्युल
यदि भारत सरकारले केही दिन पश्चात सिक्स सेड्युलको माथि नै घोषणा गऱ्यो भने तपाईँहरूले पोलिटिकल पार्टी के खोल्नुहुन्छ?
अनि घोषणा गऱ्यो भने किन खोल्नु, दिइहाल्यो त। त्यहीँ त भोट लड्ने पो खोल्नुपर्छ त, होइन? त्यहीँ त भोट लड्ने पार्टी खोल्नुपर्छ त। दिइहाल्यो भने त वेल एन्ड गुड। हामी त 7 दिन पटेका पड्काउने, पार्टी त खोल्ने, तर भोट लड्ने पार्टी खोल्ने। माटो त बाँचिगयो, अब त्यो माटोमा त हामीले राजनीति गर्नुपर्ने त भोट लड्नु पऱ्यो नि त, होइन?
पाइन्छ।
पायो नि त त्यो त।